मुस्ताङमा गुफाभित्रका आकर्षक होटलहरू, केभ रुमहरू बन्दैछन् यस्तो लोकप्रिय, आन्तरिक र विदेशी पर्यटकको भिडभाड। भनिन्छ मानिसहरू जङ्गली युग पार गर्दै अहिलेको आधुनिक युगसम्म आइपुगेका हुन्। विगतमा हाम्रा पुर्खाहरू गुफामा बस्थे भन्ने कुरा सुन्दा अहिले पनि अचम्म लाग्छ। इतिहास बनेका यस्ता कुराहरूलाई आधुनिक युगका मानिसहरूले अनुभव गर्न चाहन्छन्, तर कारणवश सम्भव भने हुँदैन। हाम्रा पुर्खाले भोगेका कतिपय कुराहरूलाई पुनर्जीवित गर्न सम्भव हुँदैन भने कतिपय कुरालाई केही हदसम्म पुनर्जीवित गराउने प्रयास गर्न सकिन्छ। यसैलाई आधार बनाएर आधुनिक युगमा थोरै भए पनि परापूर्वकालको झल्को दिनका लागि सेल्कर गेस्ट हाउसले केभ रुम अर्थात् गुफा कोठा सञ्चालन गर्दै आएको छ। चिसोयाममा मनाङ मुस्ताङ घुम्न जाने पर्यटकको सङ्ख्या बढी नै हुन्छ। यसरी त्यस ठाउँमा पुग्नेहरूमध्ये केही यो गेस्ट हाउसमा पुग्छन्। कतिपय पर्यटकहरू प्रकृतिमा रमाउनकै लागि सेल्कर गेस्ट हाउस पुग्छन् भने कोही यहाँ रहेको केभ रुममा रमाउनका लागि। मुस्ताङको छोसेर लोमान्थाङ 1मा रहेको यो गेस्ट हाउसलाई पेमा ग्युर्मे गुरुङले सञ्चालनमा ल्याएका हुन्। सोही ठाउँमा जन्मेका उनले 2012मा आफ्नै जन्मथलोमा पर्यटन व्यवसायमा केही गर्छु भन्दै सेल्कर गेस्ट हाउस सञ्चालनमा ल्याएको उनको भनाइ छ। सुरुमा सामान्य कोठाहरू बनाई सञ्चालनमा ल्याइएको उक्त गेस्ट हाउसमा 2018मा केभ रुम निर्माण गरिएको थियो। पहिला 3 कोठा, 1 किचन र 1 डाइनिङ हल निर्माण गरी सामान्य गेस्ट हाउसको रूपमा यो सञ्चालनमा ल्याए। पछि 3वटा केभ रुम र एउटा म्युजियम पनि थपेको हो। उनी भन्छन्, केभ रुम सञ्चालनमा ल्याएपछि विदेशी पर्यटकहरूको आगमन बढेको छ। पेमाका अनुसार उनका पुर्खाहरू अहिले सोही गेस्ट हाउस भएकै स्थानको गुफामा बस्थे। कालान्तरमा मानिसहरू घर बनाई बस्न थालेपछि सो गुफाहरू भोगचलानी गर्दै सामान राख्ने स्टोर रुम बनेका थिए। त्यसलाई सदुपयोग गर्ने र ग्राहकलाई नयाँ अनुभव दिने सोचले उनले सो गुफाहरूलाई केभ रूपमा परिणत गरे। पर्यटकहरूको थप आकर्षणका लागि म्युजियम समेत बनाएको उनी बताउँछन्, जहाँ विगतमा आफ्ना पुर्खाले प्रयोग गर्ने सामग्री, हिमाली भेगमा प्रयोग हुने वस्तुहरू, विगतमा ट्रेकिङमा प्रयोग हुने वस्त्र र सामग्री लगायतका सामानहरूको प्रदर्शन गरेका छन्। सो म्युजियम प्रवेशमा 300 रुपैयाँ तोकिएको छ भने केभ रुममा बसेका पर्यटकहरूका लागि निशुल्क गरिएको उनी बताउँछन्। केभ रुममा बस्ने ग्राहकहरूलाई प्राकृतिक अनुभव दिनकै लागि त्यहाँ बेड र केही आधारभूत सामग्री मात्र राखिएको उनी बताउँछन्। सो कोठाबाट हिमालको मनोरम दृश्यलाई पनि नजिकैबाट अवलोकन गर्न सकिने उनी बताउँछन्। यहाँ नेपाली भन्दा पनि विदेशी ग्राहक नै बढी आउँछन्। उनीहरूको पहिलो रोजाइ नै केभ रुम हुने भएकाले प्राय दैनिक 5-7 जना हुन्छन्। उनी भन्छन्, केभ रुमका लागि 3000 रुपैयाँ पर नाइट र सामान्य रुमका लागि 1200 पर नाइट शुल्क तोकिएको छ। केभ रुममा ग्राहकहरूको आकर्षण बढेकै कारण केही समयमा यस्ता रुमहरू थप्ने र म्युजियमलाई पनि थप आकर्षित बनाउने उनको योजना छ। हामीले यस ठाउँमा थप केभ रुमहरू बनाउनका साथै आफ्नो पुर्खाको दैनिकीलाई प्रमोट गर्न सक्यौँ भने थप विकास हुने सम्भावना बढी छ। मैले मेरो पुर्खाले भोगचलानी गरेको गुफालाई केभ रुम बनाएँ, तर यहाँका धेरै गुफाहरूको अझै पनि सदुपयोग हुन सकेको छैन। यसलाई सदुपयोग गर्न सक्यौँ भने मुस्ताङको पर्यटन व्यवसायमा थप विकास हुन सक्छ, पेमा थप्छन्। यसो त मुस्ताङमा यस्ता धेरै गुफाहरू रहेका छन् जुन एकदमै रहस्यमय छन्। जमिनभन्दा 155 फिटमाथि हिमालयमा लुकेका ती मानव निर्मित गुफाहरू विश्वको सबैभन्दा विचित्र पुरातात्विक विचित्रता हो। ग्रान्ड क्यानोनभन्दा निकै अग्लो बालुवा रङ्गे भिरमा निकै कमजोर जमिनमा हजारौं प्वाल खोपिएको छ। अचम्म लाग्ने सङ्ख्यामा खोपिएका ती गुफाहरू कुनै भिरको पाखापट्टिबाटै खनिएको छ र ती हजारौं वर्ष पुराना भए पनि कसले बनाएको हो र किन बनाएको हो भन्ने कुरा भने अझै आश्चर्यकै गर्भमा रहेको छ। मुस्ताङ उपत्यकाको फेदीभन्दा 155 फिटको उचाइमा पहाडी पाखोमा रहेका ती गुफामा अहिलेसम्म कतिजना पुगे भन्ने बारे केही थाहा छैन। प्राचीन मुस्ताङ राज्यमा रहेका ती आश्चर्यजनक गुफाहरू झन्डै 1000को सङ्ख्यामा छन्। हालै साहसिक फोटोग्राफर कोरी रिचार्ड्स, पर्वतारोही पिट एथन्स, पुरातत्वविद मार्क एल्डेन्डेफर लगायतको खोज टोली ती गुफाहरूमा पुगेर गुफाहरूको आश्चर्य खोतल्ने प्रयास गरेको छ। रिचार्ड भन्छन्, म नेपालको फोर्ते गाउँमा काम गरिरहेको थिएँ। म र एन्थसले शेर्पाहरूलाई सगरमाथा आरोहणको बारेमा सिकाइरहेका थियौँ। त्यही बेला एन्थसले मलाई मुस्ताङमा रहेका ती गुफाहरूको बारेमा बताए र त्यहाँ गएर काम गर्न इच्छुक छौ भनेर सोधे।
उनले मलाई ती गुफाहरूको बारेमा वर्णन गर्दा मैले कहिल्यै कल्पना पनि गर्न नसकेका विषयहरू बताइरहेका थिए। उनले जति मलाई बताएका थिए, म साँच्चीकै त्यो ठाउँमा पुग्दा अझ धेरै भव्य र विशाल लाग्यो। मुस्ताङका यी गुफाका अगाडि विश्वको चर्चित मरुभूमि क्षेत्र ग्रान्ड क्यानोन निकै फुच्चे साबित हुने रिचार्डको तर्क छ। ती प्राचीन गुफाहरूभित्र 12औं शताब्दीतिरको सभ्यता पाइएको र ती गुफाभित्र 12औं शताब्दीमा एक गाउँ नै रहेको उनी बताउँछन्। डेली मेलका अनुसार यी गुफाको खोजका लागि विदेशी खोजकर्ताहरूले निकै जोखिम मोलेका छन्। अघिल्लो वर्ष समेत गुफा चढ्ने प्रयास गरेका रिचार्ड चढ्दा चढ्दै लडेर ढाडै भाँचिएको थियो भने भिडियोग्राफर लिङ्कनको टाउकोमा ढुङ्गाले लागेर ठूलो चोट लागेको थियो। तर अर्को वर्ष रिचार्डको टोली हिम्मत गरेर गुफा चढ्ने प्रयास गर्यो र सफल पनि भयो। मुस्ताङ गुफाको अनुभवबाट सिकेको पाठ भन्दै रिचार्ड भन्छन्, हामीले विश्वका सामु के नयाँ कुरा पस्किन्छौँ भन्ने विषय विज्ञान, आविष्कार तथा संस्कृति बीचको मिलन कसरी गराउँछौँ भन्ने कुरामा भर पर्छ। विशेषतः टेथिस जोन नामक पठारिलो उत्तरी भूभागमा पर्छ मुस्ताङ। यहाँको भूदृश्य चन्द्र धरातल जस्तो छ। आकर्षक दृश्य, जैविक विविधतायुक्त मुस्ताङ हिमालपारीका हिमाल बीचमा अवस्थित उपत्यकाको रूपमा पनि परिचित रहेको छ। कालीगण्डकी नदीको एकल जलाधारमा समेटिएको मुस्ताङको उत्तरी भाग तिब्बती पठारको हिस्सा हो। मुस्ताङको अधिकांश भाग सुक्खा बालुवाले ढाकिएको छ। हिमालपारीको मुस्ताङ तिब्बतियन टेथिस हिमालयभित्र पर्छ। यो सिनोजोइक समय उत्पत्ति भएको मानिन्छ। मुस्ताङको तल्लो भाग मेसोजोइक तथा पेलियोजोइक समयमा बनेको 870 भन्दा बढी बाक्लो बालुवा, माटो तथा गिगरका पत्रहरू तह तह परेका छन्। यहाँ प्राय टेथिस सागरको पिँधमा बनेका पत्रे चट्टान पाइन्छन्। कुनै चट्टानमा सामुद्रिक जीवावशेष समेत पाइन्छ भने जसलाई शालिग्राम भन्ने गरिन्छ। मुस्ताङको भूगोलको उत्पत्ति र भौगोलिक बनावटबारे विदेशी भूगर्भविदहरूले पनि अध्ययन गरेका छन्। गुरुङको बाहुल्यता भएको यो बस्तीमा पश्चिमी तिब्बतको भाषा सेके बोलिन्छ। बुद्ध धर्मपछि बोन धर्म यहाँ प्रचलनमा रहेको छ भने लुब्रा गाउँ अद्यावधि बोन धर्मकै आदिबस्ती हो। उपल्लो मुस्ताङ विदेशीका लागि अर्ध निषेधित क्षेत्र हो। पुरातात्विक अध्ययन अनुसार लोमान्थाङ र वरपरका बस्ती एवं गुफा व्यवस्था करिब 3000 वर्ष पुराना हुन्। जुम्लाको खस राज्य अधीनस्थ लोमान्थाङ केही काल तिब्बतको गुङथाङको अधीनस्थ पनि रहेको थियो। विक्रमसम्म 1497मा आमपालले लोमान्थाङलाई स्वतन्त्र अधिराज्य घोषणा गरी बस्तीको चारैतिर पर्खालले घेरी चार तले लोमान्थाङ दरबार बनाएका थिए। विक्रमसम्म 1497देखि 1846सम्म छुट्टै स्वतन्त्र राज्यको रूपमा रहेको थियो लोमान्थाङ। विक्रमसम्म 1846 सालदेखि लोमान्थाङ बृहत नेपालमा गाभिएपछि तत्कालीन राजा रणबहादुर शाहले मुस्ताङका 13औं राजा वाग्याल दोर्जे पर्वललाई नेपालमा गाभिएको आश्रित राज्यको रूपमा लालमोहर लगाइदिएका थिए। लोमान्थाङ समुद्री सतहदेखि 3720 मिटर उचाइमा अवस्थित रहेको छ। नेपाल एकीकरणपछि आंशिक अधिकारसहित स्वतन्त्र छाडिएका 4 रजौटा मध्ये लोमान्थाङमा पनि एक रजौटा रहे। नेपालले लोमान्थाङबाट औपचारिक रूपमा भने 2074देखि भुरे राजा रजौटाको शासनलाई अन्त्य गरेको हो। लोमान्थाङका अन्तिम तथा 25औं पुस्ता रजौटा जिग्मे परबल विष्ट हुन्, तर लोमान्थाङी समाजमा अहिले पनि सांस्कृतिक राजा अस्तित्वमा छन्। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। तपाईको मनको कौतूहलता पनि हामीले अन्य भिडियोहरूमा मेट्ने प्रयास गर्नेछौँ। हवस् त, यस्तै रोचक, रमाइलो अनि जानकारीमूलक भिडियोको साथमा हामी फेरि पनि उपस्थित हुन्छौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।